चितलाङ यात्राको सम्झना। चितलाङ मकवानपुर जिल्लाको थाहा नगरपालिकामा अवस्थित काठमाडौँबाट नजिकै रहेको अति सुन्दर पर्यटकीय गन्तव्य स्थान हो। काठमाडौँको सहरी कोलाहल, धुलो धुवा, दूषित वातावरण, शारीरिक र मानसिक तनावको कारणले गर्दा उकुस मुकुस भएका हामीहरू एक रात दुई दिन घुम्नको लागि त्यसतर्फ लाग्यो। काठमाडौँको उपत्यकाबाट चितलाङ जानको लागि तिन चारवटा बाटाहरूबाट जान सकिँदो रहेछ। हामीहरू थानकोट नौबिसे हुँदै मनोरम दृश्यहरूको अवलोकन गर्दै बसको यात्राद्वारा चितलाङतर्फ लाग्यौँ। यात्राको क्रममा नाच्दै, रमाइलो गर्दै, मनोरम दृश्यहरूको अवलोकन गर्दै अगाडि बढियो। आहा, बाटाहरूमा इँटाद्वारा निर्मित पौराणिक तरिकाले निर्माण गरिएका घरहरूको छानामा मकै सुकाएका कति राम्रा घरहरू, स्वच्छ वातावरण, कति रमाइलो गाउँहरू। पूर्वमा तिस्टुङ, पश्चिमतर्फ इन्द्र सरोवर, उत्तरमा थानकोट र दक्षिणमा मार्खु गाउँपालिकाको बिचमा अवस्थित प्राचीन उपत्यका चितलाङमा हामी आइपुग्यौँ। समुद्री सतहदेखि झन्डै 7950 फिट माथि अवस्थित यो उपत्यका साँच्चै नै प्राकृतिक, ऐतिहासिक र सांस्कृतिकको लागि अति धनी ठाउँ रहेछ। पहिला नेपालमा सडक मार्गको विकास नहुँदा भारत र काठमाडौँ बीच आवत जावत गर्न सबैभन्दा छोटो दूरीको नाकाको रूपमा मकवानपुरको हेटौँडा, भैँसे, कुलेखानी हुँदै यो चितलाङको बाटो प्रयोग गरिँदो रहेछ। विश्वयुद्धपछि जर्मनी शासक हिटलरले उपहारको रूपमा नेपालको त्रिभुवन सरकारलाई दिएको यो पहिलो गाडी काँधमा बोकेर यो चितलाङको बाटो हुँदै काठमाडौँ लगेको थियो। यो चिसो वातावरण, चारैतिर हरियाली, जङ्गल बीचमा अवस्थित यो सानो उपत्यका साँच्चै नै रमाइलो र सुन्दर रहेछ। लगभग 8-9 घन्टाको यात्रापछि हामीहरू यो चितलाङ अर्ग्यानिक रिसोर्टमा आइपुग्यौँ। आहा, कति रमाइलो, कति सुन्दर। 100 रोपनी जग्गामा नास्पातीको फार्म। थकित शरीर भए तापनि यहाँको वातावरणले गर्दा हिँडडुल गर्न र आकाशमा उडेको अब्स्ट्याकल डिटेक्सन ड्रोन क्यामेराबाट अगाडि पछाडि तल माथि गर्दै फोटोहरू नखिची रहन सकिएन। एकछिनपछि हामीहरूलाई यो बगैँचामा फलेको नास्पातीको जाम, जुस, विभिन्न स्वादका पेय पदार्थ, अर्ग्यानिक खानाहरूले हामीहरूलाई स्वागत गर्दै थिए। जब सूर्यले चितलाङ बजारलाई छोडेर डाँडा काट्दै थियो, हामीहरू स्थानीय स्वादका खानासहित बार्बिक्यू खान थाल्यौँ। स्थानीय परिकारको मिठो स्वाद, नाचगान र मिठा मिठा गफहरूले कति चाँडै रात छिप्पियो थाहै नै भएन। यो अँध्यारो रातमा नास्पाती बगैँचामा देखिएका यी बिजुलीको बत्तीहरूको उज्यालोले यहाँको वातावरण रातिमा झन मनमोहक देखिएको थियो। खुल्ला आकाशमुनि बगैँचामा बनाइएका यी आरामदायक टेन्टभित्र हामीहरू सुत्नतर्फतिर लाग्यौँ। भोलि बिहानको ब्रेकफास्ट खाएपछि स्थानीय युवा श्री सञ्जीव नेपालको नेतृत्वमा हामीहरू ऐतिहासिक, प्राकृतिक र सांस्कृतिक चितलाङ उपत्यका घुम्न निस्क्यौँ। बिहानको ताजा र स्वच्छ मौसममा उपत्यका अवलोकन गर्दै जाँदा नेपालको पहिलो व्यावसायिक बाख्रा पालन र त्यसबाट उत्पादित उत्कृष्ट चिजको स्वाद लिन हामी यो ठाउँमा आइपुग्यौँ। चन्द्र शमशेर राणाले बनाएका यी दुईवटा पौराणिक दरबारहरूमा हामीहरू आइपुग्यौँ। श्री 5 राजा र श्री 3 प्रधानमन्त्रीको लागि बनाइएको यो दरबारको कौसीमा बसी सम्झना स्वरूप तस्विरहरू पनि खिच्यौँ। यी चराचुरुङ्गीहरूको चिरबिरे आवाज मन्द रूपमा सुस्काइरहेको थियो।
यहाँ नेपाल अधिराज्यका कलेजका विद्यार्थीहरू घुम्नका साथै archaeology, history, forestry, art and culture, agriculture, tourism आदि विषयको अध्ययन गर्न लागि पनि आउँदो रहेछन्। बान्सु राजाकी छोरी उका राजकुमारीले स्नान गर्नको लागि निर्माण गरिएको यो सातधारामा आइपुग्यौँ। आहा, कति कञ्चन र स्वच्छ पानी! यहाँको स्वच्छ पानी चितलाङका 100 घरका स्थानीय बासिन्दाहरूले पिउँदो रहेछन्। यहाँको जमिन मुनिबाट मूल फुटेर प्रशस्त मात्रामा पानीको व्यवस्था भएर होला यहाँको खेतीपाती धेरै राम्रो हुँदो रहेछ। सम्राट अशोक चीनबाट भारत जाँदा सम्झना स्वरूप निर्माण गरिएको यो चैत्य चितलाङ घुम्न आउने पर्यटकको लागि आकर्षक गन्तव्य रहेछ। नेपाल सरकारले 2011मा होमस्टे टुरिज्म प्रवर्धनको लागि 10 लाख देश विदेशी पर्यटकहरू भित्राउने उद्देश्यले होला यहाँ धेरै होमस्टे लजहरू पनि रहेछन्। हाल विश्वमा मानिसहरूको जीवनशैली ब्याक टु नेचर सोच रहेर होला यहाँ होमस्टेहरू फस्टाएको पनि रहेछ। आज हामी यो ऐतिहासिक संस्कृतिको धनी उपत्यका साथै पर्यटकहरूलाई बस्न, खान र मनोरञ्जन गर्न आधुनिक होटल रिसोर्टहरूलाई बिदा गरी कुलेखानीतर्फतिर लाग्यौँ। नेपालको सबैभन्दा ठुलो मानव निर्मित यो कुलेखानी तालमा हामी आइपुग्यौँ। राजा वीरेन्द्रकी आमा इन्द्रलक्ष्मी शाहको सम्झनामा यो तालको नाम इन्द्र सरोवर राखिएको रहेछ। जापान सरकारको सहयोगमा निर्माण गरिएको यो कुलेखानी ड्यामबाट 106 मेगावाट जलविद्युत उत्पादन गर्दो रहेछ। बिहान आएर बेलुकी फर्कन सक्ने हुनाले यो ताल हेर्न घुम्नको लागि काठमाडौँदेखि धेरै कलेजका विद्यार्थीहरू पनि आउँदो रहेछन्। अन्त्यमा चिसो वातावरण, हरियाली, जङ्गल, प्रशस्त होमस्टे, विभिन्न जातिहरू मिलेर बसेको प्राचीन बस्ती, सातधारा, शिवालय, नासपति बगैँचा, सम्राट अशोक चैत्य, बाख्रा फार्म, चन्द्र शमशेरले बनाएको दरबार, कुलेखानी ताल, त्यहाँ पालेको स्वादिष्ट माछा यहाँको आकर्षक केन्द्र रहेछ। हवस् त नमस्कार, म प्रस्तोता विश्व शेरचन र यो भिडियो निर्माण गर्न विशेष सहयोग गर्नुहुने भीमसेन घिमिरे, हामी दुवै बिदा हुन्छौँ। धन्यवाद।